नमस्कार, शत प्रतिशत समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौं शत प्रतिशत समाचार। नवरात्रिको सातौं दिन घर घरमा शास्त्रीय विधि अनुसार शुभ साइतको प्रतीक फुलपाती भित्र्याइयो। काठमाडौँको दशैं घरमा पनि विधिपूर्वक फुलपाती भित्र्याइयो। गोर्खाबाट पठाइएको फुलपाती लिन गुरुजुको पल्टन सहितको लावा लस्करले पुगेको थियो जमल। दशैं घरमा भित्राउनु पूर्व फुलपातीलाई विधिपूर्वक गरियो पूजा अभिषेक। दशैं घरमा आज भित्राइएको फुलपाती दशमीको दिन टीका जमरासँगै देवीको प्रसादको रूपमा ग्रहण गर्ने परम्परा। दशैं घरमा फुलपाती भित्राइएपछि नेपाली सेनाद्वारा टुडी खेलमा हर्ष बढाई। सेनाको हर्ष बढाई अवलोकन गर्न राष्ट्र प्रमुख, सरकार प्रमुख र विशिष्ट व्यक्तित्वहरू सरिक। काठमाडौँमा कोरोना संक्रमणको जोखिम बढेसँगै नेपाली सेनाले सैनिक मञ्च टुडी खेलमा गर्दै आएको हर्ष बढाइलाई यो वर्ष सामान्य रूपमा सम्पन्न। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा कोरोना महामारीको बीचमा सावधानीका साथ चाडपर्व मनाउन सबैलाई आग्रह। महामारी र महाविपत्तिमा नागरिकलाई राज्यको साथ रहने प्रधानमन्त्री ओलीको भनाई। कोरोना भाइरसका संक्रमितले उपचार गर्न सक्दिन भन्ने स्वघोषणा गरे सरकारले उपचार गरिदिने दावी। नागरिकको परीक्षण र उपचारमा यथोचित व्यवस्था मिलाएको प्रधानमन्त्रीको भनाई। स्वास्थ्य मापदण्ड कडाइका साथ पालना गर्न पनि आम देशवासीलाई सुझाव। लकडाउन भएता थुप्रै अफवाह चले पनि जनताको सकारात्मक सहयोगका कारण मृत्युदर बढ्न नपाएको दावी। नेपालमा कोरोना भाइरसका संक्रमितको संख्या 1,50,000 नाघ्यो। पछिल्लो 24 घण्टामा 4,479 जनामा कोरोना पुष्टि भएसँगै संक्रमितको संख्या 1,53,008 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयद्वारा जानकारी। विगत 24 घण्टामा 16,863 जनाको PCR परीक्षण गरिएको मन्त्रालयको भनाई। शुक्रबार थपिएका संक्रमित मध्ये 2,720 जना काठमाडौँ उपत्यकाका रहेको मन्त्रालयद्वारा जानकारी। 2,668 जना संक्रमित कोरोना संक्रमण मुक्त भएसँगै कोरोनाबाट निको हुनेको संख्या 1,05,488। नेपालमा कुल 46,691 जना सक्रिय संक्रमित रहेको मन्त्रालयको तथ्याङ्क। पछिल्लो 24 घण्टामा 17 जनाको ज्यान गएसँगै कोरोनाबाट ज्यान गुमाउनेको संख्या 829 पुग्यो। कोरोनाबाट बच्न जनस्वास्थ्यको मापदण्ड पालना गर्दै दशैं मनाउन स्वास्थ्य तथा जनसंख्या मन्त्री भानुभक्त ढकालको अपील। अघिल्ला वर्षहरूमा भव्यताका साथ दशैं मनाउने गरेको भए पनि यस वर्ष कोरोना महामारीको समय भएकाले जनस्वास्थ्यको मापदण्ड पालना गर्न आग्रह। नागरिकको जीवन रक्षाका लागि सरकार प्रतिबद्ध रहेको पनि मन्त्री ढकालको भनाई। महामारीको समयमा जनता र सरकार बीच बलियो विश्वासिलो एकता स्थापित गर्न जरुरी रहेको जिकिर। देशकै चार शक्तिपीठ मध्ये धरान 14 विजयपुरमा रहेको दन्तकाली शक्तिपीठ फुलपातीसम्म पनि सुनसान। सर्वसाधारणलाई मन्दिरमा पूजा गर्न रोक लगाइएका कारण नित्य पूजा बाहेक अन्य पूजा हुन सकेन। प्रदेश नम्बर 1 प्रमुख शक्तिपीठको रूपमा रहेको दन्तकाली मन्दिरमा दैनिक नित्य पूजा बाहेक अन्य पूजा आज भएन। दन्तकाली मन्दिरको विशेष महत्व भएकै कारण भिड बढ्ने सम्भावनालाई मध्यनजर गरी स्थानीय सरकारद्वारा सूचना जारी गरी बन्द। फुलपाती भित्राइएपछि मात्र दशैं आएको भान हुने धरानमा यस वर्ष फुलपाती भित्राउने कार्यक्रम समेत गरिएन। तिनै तहका सरकारद्वारा सुरक्षित भएर महान चाड घर घरमै मनाउन आह्वान। नेपालमा प्रसारण भइरहेका विदेशी टेलिभिजन च्यानलहरूमा अब विज्ञापन प्रसारण गर्न नपाइने। नेपाली विज्ञापन बजारको प्रवर्धन गर्ने उद्देश्यका साथ विज्ञापन ऐनमै विदेशी च्यानलमा विज्ञापन प्रसारणमा रोक लगाउने गरी व्यवस्था। कार्यान्वयनमा ल्याउन प्रमाणीकरण भएको मितिदेखि एक वर्षभित्र अर्थात् 2077 कार्तिक 7 सम्मको उपलब्ध गराएको थियो समय। विदेशी विज्ञापनलाई नेपालका सञ्चार माध्यमले अबदेखि डबिङ गरेर पनि प्रसारण गर्न नपाइने। कानूनमा भएको व्यवस्था अनुसार विज्ञापन रहित प्रसारण लागू भएको सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको भनाई। तोकिएको मितिमा विज्ञापन रहित प्रसारण नभएमा कानून अनुसार कारबाही हुने सञ्चार मन्त्रालयको चेतावनी। विदेशी टेलिभिजन च्यानलहरूमा विज्ञापन प्रसारण भएमा 5 लाख रुपैयाँसम्म जरिवाना गर्न सक्ने। कर्णाली प्रदेशका संसदीय दलका नेता महेन्द्र बहादुर शाही विरुद्ध पेश गरिएको अविश्वास प्रस्ताव अस्वीकृत। शुक्रबार बिहान बसेको संसदीय दलको बैठकले मुख्यमन्त्री समेत रहेका शाही विरुद्ध ल्याइएको अविश्वासको प्रस्ताव अस्वीकार गर्ने गरेको हो निर्णय।
33 प्रदेश सांसद मध्ये बैठकमा 18 जना सांसदको उपस्थिति रहेकोमा उपस्थित सबैको सर्वसम्मतिले प्रस्ताव अस्वीकार। अविश्वासको प्रस्ताव अस्वीकार भएसँगै प्रदेशमा मन्त्रीमण्डल पुनर्गठनका लागि पनि बाटो खुल्यो। नागरिकलाई प्रभावकारी सेवा दिन वडा कार्यालयहरूलाई सुविधा सम्पन्न बनाउन लागि महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यद्वारा जानकारी। महानगरका 32वटै वडा कार्यालयलाई सुविधा सम्पन्न बनाउने प्रतिबद्धता। महानगरवासीलाई सेवा सुविधा दिनका लागि पनि वडा कार्यालयलाई सुविधा सम्पन्न बनाउनु पर्नेमा जोड। आफ्ना गुनासो तथा समस्याहरू सिधै वडा अध्यक्षहरूलाई जानकारी गराउन पनि प्रमुख शाक्यको आग्रह। दशैंको रौनकले हरेक घर परिवारमा उल्लासमय वातावरण भए पनि लमजुङका पहिरोबाट विस्थापित परिवारमा भने दशैं खल्लो। पहिरोबाट विस्थापित लमजुङको मर्स्याङदी गाउँपालिका 3 पलुटारीका बासिन्दा अस्थायी टहरामा बस्न बाध्य। दशैं मनाउने खर्च समेत नभएको पहिरो विस्थापितहरूको गुनासो। पहिरोले एकैसाथ रहेका करिब 70 घर भएका हुन् विस्थापित। कर र दशैं खर्च नहुँदा वयस्कहरूले आफै मन बुझाए पनि बालबालिकाहरूको मन बुझाउन निकै कठिन। दशैंको समयमा देशैभर विद्युत सेवा थप चुस्त बनाउन नेपाल विद्युत प्राधिकरणलाई ऊर्जा मन्त्री वर्षमान पुनको निर्देशन। चाडपर्वका बेला अन्य समयमा भन्दा विद्युत खपत बढ्ने भएकाले विद्युत काटिने समस्या आउन नदिन चनाखो हुन सचेत। कुनै समस्या आए तत्काल समाधान गर्न 24 घण्टा रेस्पोन्स टोली तयारी अवस्थामा राख्न पनि सुझाव। लमजुङ सदरमुकाम बेसी शहरस्थित लमजुङ मर्स्याङदी युवा क्लबद्वारा जिल्ला कारागारका कैदीबन्दीलाई खाद्यान्न सहयोग। बडादशैंको अवसरमा उपहार स्वरूप कैदीबन्दीलाई गरेको हो खाद्यान्न सहयोग। चाडपर्वका बेला सम्झिएर उपहार प्रदान गरेको भन्दै कारागारका कैदीबन्दीहरूद्वारा आभार व्यक्त। शुभेच्छुकहरूको सहयोगमा मिठो मसिनो खाद्य सामग्री प्राप्त भएकाले कारागारभित्रका कैदीबन्दीमा खुसियाली। कोभिड-19 संक्रमण बढेसँगै ब्याङ्क तथा वित्तीय संस्थाहरूले डिजिटल कारोबारलाई प्राथमिकता। कोभिड-19 संक्रमणको जोखिम बढ्दै जाँदा डिजिटल कारोबारलाई थप बढाउँदै जाने रणनीतिमा ब्याङ्कहरू। डिजिटल कारोबारलाई सुरक्षित, सहज र व्यवस्थित बनाउन ब्याङ्कहरूद्वारा लगानी बढाइँदै। आफूले लिएका ब्याङ्किङ सुविधाको युजर नेम, पासवर्ड कुनै पनि माध्यमबाट कुनै पनि व्यक्तिलाई नदिन ब्याङ्कर्सको सुझाव। आफ्ना शेयरधनीहरूलाई 16% लाभांश वितरण गर्ने ग्लोबल आइएमई ब्याङ्कको घोषणा। आर्थिक वर्ष 2076-77 को मुनाफा आर्जन उक्त लाभांश वितरण गर्ने। 14% बोनस सेयर र 2% नगद लाभांश सहित 16% लाभांश वितरण गर्ने ब्याङ्कको भनाई। नेपाल राष्ट्र ब्याङ्कको स्वीकृति र ब्याङ्कको आगामी वार्षिक साधारण सभाले अनुमोदन गरेपछि शेयरधनीले प्राप्त गर्ने। बोनस सेयर वितरण पश्चात चुक्ता पुँजी 21 अर्ब 63 करोड रुपैयाँ पुग्ने ब्याङ्कको भनाई। सुनको मूल्यमा कमी आउन नसकेपछि नेपाली बजारमा कारोबार 90%ले घट्यो। कोरोना भाइरसको भ्याक्सिन तयार भए वा कोरोना घटेमा भने मूल्यमा धेरै कमी आउने अनुमान। अमेरिका र चीनबीचको द्वन्द्वले तोलाको 75,000 रुपैयाँ पुगेको सुनको मूल्य विश्वव्यापी कोरोनाको महामारीपछि 1,03,500सम्म। बिहिबार दशैंअघिको अन्तिम कारोबारका दिन 95,700 रुपैयाँमा किनबेच भएर बजार बन्द। सुस्ताएको सुनको कारोबार दशैं अगाडिको समयमा भने 10%सम्म रहेको व्यवसायीहरूको भनाई। चीन र अमेरिका बीचको द्वन्द्व कम हुने र कोरोना घटेमा सुनको मूल्य सोचेभन्दा बढी घट्ने विश्लेषकहरूको अनुमान। आपराधिक समूहको आक्रमणमा परी नेपाल कम्युनिस्ट पार्टी नेकपा पर्सा गाउँ पार्टी कमिटिका सदस्य मुकेश चौरसियाको निधन। गम्भीर घाइते चौरसियाको उपचारका क्रममा शुक्रबार भएको हो निधन। चौरसियाको निधनप्रति नेकपा वरिष्ठ नेता माधवकुमार नेपालद्वारा दुःख व्यक्त। आपराधिक व्यक्ति एवं समूहको पहिचान गरी कडा भन्दा कडा कारवाही गर्न नेपालको माग। अमेरिकामा नोभेम्बर 3 मा हुने राष्ट्रपतीय निर्वाचनअघि दुई उम्मेद्वार राष्ट्रपति डोनाल्ड ट्रम्प र जो बाइडेन बीच अन्तिम बहस। टेनेसी राज्यको नासभिलमा ट्रम्प र बाइडेन बीच चुनावी मुद्दामा केन्द्रित भएर भएको हो बहस। ट्रम्पका कारण लाखौं अमेरिकी नागरिकहरूले ज्यान गुमाउन परेको बहसमा डेमोक्रेटिक उम्मेद्वार बाइडेनको आरोप। बाइडेनले आफूमाथि लगाएको आरोपको राष्ट्रपति ट्रम्पद्वारा खण्डन। आफ्नो सरकारले महामारी नियन्त्रण गर्न प्रयास गरेको र केही हप्तामा नै खोप आउने राष्ट्रपति ट्रम्पको दावी। सुरक्षाकर्मीको कारबाहीमा परी अफगानिस्तानमा तालिबान विद्रोहीका 12 लडाकु मारिए। मारिएका मध्ये 6 जना पाकिस्तानी नागरिक समेत रहेको सरकारी सुरक्षा अधिकारीहरूद्वारा जानकारी।
घटनास्थलबाट सुरक्षाकर्मीहरूद्वारा अन्य केही हतियारहरू समेत बरामद। अमेरिकी सरकारद्वारा कोरोना भाइरसको संक्रमित बिरामीको उपचारमा एन्टिभाइरल औषधि रेमडेसिभिरको प्रयोगका लागि पूर्ण स्वीकृति। बिरामीको निको हुने दर तथा मृत्युदर कम गर्नमा रेमडेसिभिर औषधिले काम गरेको WHO को पनि भनाई। क्लिनिकल ट्रायलको क्रममा रेमडेसिभिरले बिरामीको अस्पताल बसाई औसतमा 5 दिनले कम गराएको जानकारी। अस्ट्रेलियामा बाल शोषण सामग्री राखेको र उत्पादन गरेको आशंकामा 44 जना पक्राउ। 16 जना बालबालिकाको पनि उद्धार गरिएको प्रहरीद्वारा जानकारी। पक्राउ परेकाहरू निर्माण, यातायात कानून प्रवर्धन र सामाजिक क्षेत्रमा कार्यरत रहेको अनुसन्धानमा उल्लेख। यो वर्ष मात्रै 134 जना बालबालिकाको उद्धार गरिएको पनि प्रहरीको भनाई। अस्ट्रेलियाको बिग ब्यास लिग BBL T20 क्रिकेटमा 3 विदेशी खेलाडी प्लेइङ सेटमा राख्न पाइने। बीबीएलले नयाँ सिजनको लिगमा 3 विदेशी प्लेइङ सेटमा राख्न पाउने बनाएको हो नियम। यसअघि पनि बीबीएलमा 2 विदेशी खेलाडी मात्र राख्न पाइने रहेको थियो प्रावधान। कतारमा सन् 2022मा आयोजना हुने फिफा विश्वकप फुटबलका लागि युरोपियन क्षेत्रको ड्र डिसेम्बरमा सार्वजनिक हुने। कोरोना भाइरसलाई मध्यनजर गर्दै ड्र कार्यक्रम पनि भर्चुअल हुने। युरोपियन छनौटमा पनि 55 राष्ट्र सहभागी हुने, जसलाई 10 समूहमा विभाजन गरिने। समूह चरणमा सबै टिमले होम एन्ड अवेको आधारमा खेल्ने। युरोपियन छनौटको खेलहरू 2021को मार्चदेखि नोभेम्बरसम्म सकिने। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।